नमस्ते। आज म चाहिँ कथाकार, गजलकार, साहित्यकार भनेर चिन्छु मन्दिरा मधुश्रीलाई। आज उहाँको निवासमा उनीसँग भेट गर्ने अवसर प्राप्त भएको छ। यस अवसरमा म चाहिँ एकदम गौरवान्वित महसुस गर्दैछु। मन्दिराजीलाई चाहिँ के लागिरहेको छ? के लागिरहेको छ मन्दिराजी?
नमस्कार।
हजुर,
सर्वप्रथम त मलाई पनि एकदमै खुसी लागेको छ। अमेरिकामा हुनुहुन्थ्यो, अहिले नेपाल आएको अवसरमा यसरी सोचेकै थिएन, अप्रत्याशित रूपमा यसरी भेट भयो।
यहाँ अहिले पनि छु।
मैले चाहिँ आफ्नै निवासमा यसरी स्वागत गर्न पाएँ, मलाई झन् एकदमै खुसी लागेको छ।
हामीले त झन् भोजन पनि ग्रहण गऱ्यौँ नि त, त्यो त झन् राम्रो कुरा।
त्यो अवसर मैले पनि पाएँ भोजन ग्रहण गराउनलाई, त्यो सुअवसर।
अच्छा, एउटा कुरा मैले अघि परिचयमा कथाकार, गजलकार भने तपाईँलाई हिजो आज चाहिँ के हो जस्तो लाग्छ?
म त कथाकारै हो।
कथाकारै हो?
गजल त अहिले मैले लेख्न छोडेको छु। धेरैले मलाई गजलकार भनेर चिन्दैनन्, किनभने अलि अगाडि चाहिँ मैले गजल लेख्थेँ धेरै र गजलकारको रूपमा नै धेरैले चिन्नुहुन्थ्यो।
चिन्दैनन्। अच्छा,
अहिले चाहिँ गजललाई अलिक थाती राखेको छु।
होइन, गजल पनि लेख्दै गर्नुपर्छ, किनभने तपाईँलाई पूर्वाञ्चलमा मैले भेट्दाखेरि, तपाईँलाई देख्दाखेरि तपाईँ गजल भनिनुहुन्थ्यो।
हजुर।
तपाईँका गजलहरू एकदमै राम्रा पनि हुन्थे, वाइ वाइ पनि पाउनुहुन्थ्यो। तर त्यति बेला त चिन्जान थिएन हाम्रो, म चाहिँ छेउकुना बसेर सुन्ने गर्थेँ होइन। तर अहिले तपाईँले आफूलाई कथाकार हुँ जस्तो लाग्छ भनेर भनिसकेपछि तपाईँ कथाकारै हो भनेर मान्नु पर्यो। त्यसमा तपाईँको जुन कथा सङ्ग्रह छ नि, बुधनको घोडी, मैले सुनेको छु त्यो कतै एउटा शैक्षिक संस्थाले आफ्नो पाठ्य सामग्रीमा राखेको छ भनेर सुनेको छु। के थियो त्यसको कुरा?
त्यो 11को अनिवार्य नेपालीमा चाहिँ राखिसकेको छ 2-4 वर्ष अगाडि नै। अहिले फेरि फ्ल्यास अलिक भइसकेको छैन, अहिले यो संयोग यस्तै पर्यो है।
ए भनेपछि अर्को संस्थाबाट पनि राखिनेवाला छ
अर्को संस्थाले पनि अहिले चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयले चाहिँ ब्याचलर्सको कोर्समा फेरि राख्नलाई निर्णय गरेको छ भन्ने कुरा चाहिँ आइरहेछ।
त्यो।
अब तयारी हुँदै होला।
अनि भनेपछि अहिले 11मा पढाइ हुँदै गरेको भनेको चाहिँ कुन यो त्रिभुवन युनिभर्सिटीमा हो?
युनिभर्सिटीको अनिवार्य नेपालीको कक्षा 11को अनिवार्य नेपालीको, तर त्यसमा पनि अलिकति राजनीति फिट भएको रहेछ।
ए अँ,
पहिले पुरै कथा मेरो त्यहाँ राखेको थियो, सङ्ग्रह होइन, बुधनको घोडी कथालाई, तर त्यसमा चाहिँ केही भएछ, केही तत्त्वहरूले त्यो अब पुरै राख्न नदिएर अनि अभ्यास खण्डमा मात्रै राखेको रहेछ।
कथा सङ्ग्रह नै राखेको थियो। ए अँ, ए भनेपछि के त्यसमा अलिकति मोडिफाई भयो? ए अभ्यास खण्डमा, अच्छा।
तर पहिले चाहिँ सेलेक्सन भएर त्यो नोमिनेसन भएर पुगेको चाहिँ पुरै कथा थियो,
अँ, हुनसक्छ यसो नि, त्यो त अब पाठ्य पुस्तकमा राख्नका लागि केही अब प्यारामिटरहरू पनि होला, केही सेन्सरसिप पनि होला।
केही भयो होला,
तर स्वतन्त्र बाह्य चाहिँ संसारमा हामीले साहित्य लेखे जस्तो ठ्याक्कै पाठ्यक्रममा समावेश गर्न नमिल्ने कुराहरू पनि होलान्।
त्यो थाहा भएन।
अब त्यो कुरा चाहिँ अब
जस 11 क्लासमा नि छ, अब ब्याचलरमा नि सुरु हुन थाल्यो।
पाठ्यक्रम विकास केन्द्र र त्यसभित्र रहेका अन्य विशेषज्ञहरूको पनि त्यो विशेष भूमिका हुन्छ होइन।
हजुर।
त ठिक छ, तर यो त ठुलो कुरा हो नि त। सबै मान्छेले त्यो अवसर कहाँ पाउँछन्? हामीले पनि गीत गजलहरू लेख्छौँ, कथा निबन्ध लेख्छौँ, तर त्यो अवसर हामीले कहाँ पाएका छौँ र?
खोइ अब त्यो सौभाग्य पाएको छु मैले, खुसीको कुरा हो यो पनि
पुरस्कार पनि पाउनुभयो नि तपाईँले होइन, बुधनको घडीमा?
पाएको छु।
के पुरस्कार थियो त्यो?
त्यो पूर्वाञ्चलको प्रतिभा पुरस्कार थियो।
पूर्वाञ्चलको प्रतिभा पुरस्कारमा पाउनुभयो,
के छ भने पूर्वाञ्चल प्रतिभा पुरस्कार नै होला त्यसको नाम। उत्कृष्ट किताबको पुस्तक, उत्कृष्ट पुस्तकलाई दिएको थियो,
उत्कृष्ट पुस्तक पुरस्कार भनेर दिएको थियो।
उत्कृष्ट पुस्तक भनेर दिएको थियो। पूर्वाञ्चलको प्रतिभा पुरस्कार थियो।
लेख्दाखेरि चाहिँ के पुरस्कार पाउने हिसाबले लेख्नुहुन्छ कि तपाईँको सत्व हो त्यो लेखन चाहिँ?
त्यो त्यो हुँदै हुँदैन नि, लेख्नेले कर्म गर्नेले कर्म गर्ने हो, भोलि त्यो कसरी मूल्याङ्कन हुन्छ र कहाँ पुग्छ भन्ने कुरा त त्यस्तो उद्देश्य नै हुँदैन, सोच पनि हुँदैन।
कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, होइन? एकदम राम्रो।
गर्दै जाने हो, कसैको नजरमा त्यो राम्रो जच्छ, त्यो मूल्याङ्कनमा पर्छ र यो योग्य रहेछ भन्ने ठहरिन्छ र यसरी पुरस्कार पाउने त हो।
तपाईँले जम्मा कथाहरू चाहिँ अहिलेसम्म कति लेख्नु भएको छ? प्रकाशित अप्रकाशित गरिकन गन्ने हो भने कथाहरूको सङ्ख्या कति पुग्यो?
मैले त ठ्याक्कै लेख्न चाहिँ म लेखिरहन्छु, तर कस्तो हाँस उठ्दो कुरा मैले कतिवटा भन्ने गनेकै रहेनछु अहिलेसम्म।
होइन, सबैले कहाँ गर्ने हुन्छ, मैले पनि कतिवटा
मैले नि गनेको रहेनछु अहिले सोद्धाखेरि पो झसङ्ग भएँ म। तर अझै पनि अब मेरो एउटा सङ्ग्रह त निस्क्यो होइन, अब अर्को सङ्ग्रह प्रेसमा गएको छ।
कति 150 200 कथाहरू नागे,
होला नि
150 200 कथाहरू नागे, जे होस्
200 त नहोला नि, 100 चाहिँ नागेको होला कि, मैले गनेकै रहेनछु अहिले भन्दा।
होइन, गनिँदैन, होइन ठिक छ।
अब गनेर कलेक्सन गरेर राख्छु।
मैले पनि त कविता कतिवटा लेखेँ भनेर म कहाँ गनेर बस्छु, मैले पनि छैन नि होइन। ठिक छ एउटा कुरा। अनि के मोटिभेसन, कथा लेख्ने चाहिँ एकदम मोटिभेसन हुन्छ र तपाईँ कथा लेख्नुहुन्छ, आफूलाई कथाकार भनेपछि चाहिँ कथाहरू लेख्ने एकदम भित्रैबाट उत्प्रेरणा जाग्छ हो
कसैले भनेर होइन, कथाकार भनेर त्यो कथाकार हुनका लागि अरूले भनेका छन् लेख्नुपर्छ भनेर लेख्ने त होइन।
भनेर होइन? लेखन विषयको छनौट गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ? यसो सुतेको बेलामा, उठेको बेलामा, एक्लै भएको बेलामा कुनै एउटा कथाको प्लट आउँछ र त्यसबाट सुरु गर्ने हो कि?
अब सबैको आफ्नो लेखन शैली अथवा तरिका हुन्छ होला सायद होइन। कसैले चाहिँ अब पहिले नै खाका बनाएर लेख्छन् होला, अनुमान मेरो होला भन्ने लाग्छ। तर म चाहिँ केही खाका पनि बनाउँदिनँ। मलाई कहिलेकाहीँ पहिला म विषय मलाई क्लिक हुन्छ विषय, अनि त्यसपछि म त्यो विषयलाई अब कसरी कथा बनाउने भनेर प्लेटफर्म त्यसरी बनाउँछु।
अच्छा,
पहिले चाहिँ विषय आउँछ कुनै कुनै कुराको, धेरै जसो म पहिले विषय रोज्छु, अनि कथी चाहिँ कथाको अब लास्टमा मात्रै विषय राखेको त मैले धेरै थोरै होला।
मैले तपाईँको विषयमा एक दुईजना साथीहरूसँग चर्चा गरेको छु।
हजुर
उहाँहरूको एउटा के भनाइ छ भने मन्दिरा मधुश्रीका कथाहरू यौनपरक हुन्छन् भनेर भनिएको छ,
हजुर हजुर।
त्यो सत्य हो?
यस्तो यौनको विषयमा चाहिँ धेरै कथाहरू छन् र हाम्रो
धेरै कथा छन् कि थोरै कथा छन्?
धेरै कथा होइन, लेखिनुपर्ने कथाहरू लेखिएका कथा थोरै छन्, लेखिनुपर्ने कथा धेरै छन्।
ए, लेखिनुपर्ने कथा धेरै छन्।
प्रत्येक व्यक्तिले चाहिँ रुचाइएको वस्तु यौन हो र खोज्ने वस्तु पनि यौन हो। जस्तै एउटा पत्रिकामा मानिलिउँ 10वटा टपिकमा आर्टिकलहरू प्रकाशित भएको छ, सर हेर्दाखेरि त्यो मान्छेमा अरू विषयमा त्यति उसको केन्द्रित हुँदैन।
ओके,
त्यहाँ एउटा कुनै व्याख्या गरेको जेसुकै होस् अथवा यौन भन्ने एउटा शब्द अगाडि टपिकमा छ भने पहिले त्यो मान्छेले त्यो पानो पहिले पल्टाउँछ। यो ध्रुव सत्य कुरा हो।
अनि त्यसो त पृथ्वीमा
अनि होइन, त्यो भन्न खोजेको हरेक व्यक्ति, समाज, हरेक ठाउँमा चाहिँ यौनका कुराहरू, यौन विषयका कुराहरू उठाउनु पर्ने कुराहरू थुप्रै छन्, तर उठेका छैनन्। त्यसैले म चाहिँ थोरै मात्रामा उठाउने प्रयास गरिरहेको छु ताकि त्यो वर्गको, त्यो क्षेत्रको पनि कथा आओस्। तर यौन भन्ने बित्तिकै मान्छेले चाहिँ के सोध्छ भने धेरै लेखकहरूको मैले पढेको छु, यौनलाई छताछुल्ल वर्णन गर्दैमा चाहिँ राम्रो यौन कथा बन्छ भन्ने सोच अथवा भ्रममा मान्छेले लेखिरहेका हुन्छन्।
त्यो चाहिँ गलत हो।
तर होइन, यौनलाई एकदम शिष्ट र शालीन तरिकाले अथवा पर्दामा राखेर नि यौनको वर्णन गर्न सकिन्छ। म चाहिँ त्यो हिसाबले अलिकति उठाएको छु विषयवस्तु, तर म पर्दाभित्रै अथवा शालीन तरिकाले नै लेख्ने प्रयास गर्छु।
होइन, तपाईँका कथा मैले पढ्दाखेरि चाहिँ अब यौनपरक भए पनि श्लील र अश्लीलका कुराहरू हुन्छन्, श्लील कथाहरू छन्
हजुर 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 हो, छन् छन्
र त्यसमा चाहिँ समाजभित्रका कथाहरूलाई, व्यक्तिका आन्तरिक मनभित्रका कथाहरूलाई, व्यथाहरूलाई समेटेर त्यसमा चाहिँ यौनको फ्लेभर हालेर तपाईँले लेखेका कथाहरूलाई कुनै पनि हालतमा अश्लील भन्न मिल्दैन।
आवेगहरू हाल्नुपर्छ। हजुर
अब जस्तो तपाईँले बुधनको घडी लेख्दाखेरि चाहिँ सबभन्दा बढी म तपाईँको कथाबाट प्रभावित भएको भनेको चाहिँ त्यो बुधनको घडी हो क्या, जसमा तपाईँले एउटा स्त्री जातिको घोडीलाई जो चाहिँ प्रेग्नेन्ट छ र त्यसलाई त्यो घोडाको मालिकले जसरी एउटा चाहिँ हिंसा गरिरहेको छ, तर त्यो हिंसामा पनि तपाईँले कस्तो मनोविश्लेषण गर्नुभएको छ भने कि त्यो घोडाको मालिकलाई पनि थाहा छ कि मेरी श्रीमती चाहिँ जसरी प्रेग्नेन्ट हुँदा मैले प्रेम गर्नु पर्थ्यो, यो जनावर पनि एक स्त्री जाति त हो, यो प्रेग्नेन्ट छ, यसमाथि हिंसा गर्नु हुँदैन भन्ने कुरा जानकारी हुँदाहुँदै पनि ऊ एउटा यस्तो बाध्यतामा छ कि गर्नुपर्ने स्थिति आउँछ।
हजुर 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 थाहा छ। त्यस्तै हो, बाध्यतामा छ।
त्यो कथा पढ
उसले प्रेम त गरेको छ, तर बाध्य पनि छ क्या, उसले टाँगा नकुदाई हुँदैन भन्ने बाध्यतात्मक परिस्थिति छ उसलाई।
त्यो एउटा भन्छ नि, जस्तो जनावरलाई मानवीकरण गरे, मानवीकरण, जनावरलाई मानवीकरण गरेर तपाईँले त्यो कथा लेख्नु भएको छ।
मानवीकरण। हजुर,
एकदमै प्रभावित भएको कथा हो। मैले दुई तिनजना साथीहरूलाई पनि त्यस विषयमा चर्चा गरेँ क्या।
धन्यवाद। हजुर,
तपाईँले त्यो लेख्नुभयो। अनि बाँकी अन्य रहेका तपाईँका थुप्रै कथाहरू जो छन् मैले पढेँ। बुधनको घडी त मैले लगभग दुईवटा कि कति कथाहरू मात्रै पढ्न बाँकी छ। अब मैले तपाईँलाई एकपल्ट लेख्छु पनि भनेको थिएँ, लेख्न चाहिँ भ्याएको छैन।
हो हो, त्यो लेख्छु भन्ने चाहिँ फेरि थुप्रैजना भए।
यसमा चाहिँ फेरि
सुरुमा त कसैले नपत्याएको हो होइन। यो कथा सङ्ग्रह मैले आफै नै प्रकाशन गरेको हो होइन, किनभने मेरो पाण्डुलिपि चाहिँ थियो थुप्रै अगाडिदेखि नै। अनि मलाई चाहिँ किताब निकाल्न हतार लाग्दैन थियो। किन हतार लाग्यो गर्नु, पहिले किताबले फलानुको यो भनेर खोजी हिँड्नु भन्दाखेरि फलानुको किताब खोइ भन्ने होस् बजारमा भन्ने कुरा मलाई थियो।
भन्दा
तर इतिहास लेख्नलाई चाहिँ चाहियो, अब किताब नभई हुँदो रहेनछ भन्ने कुरा सबैतिरबाट भइसकेपछि किताब प्रकाशन गर्नको लागि तयारी गरेँ। तर कसै प्रकाशकहरूले पनि मेरो त्यो आँट गरेनन्, प्रकाशन गर्दैनन्। धेरैले स्थापितहरूको मात्रै हामीले प्रकाशन गर्छौँ भने अब म सधैँ लेखिरहने मान्छे, 20-15 वर्ष मेरो भइसकेको थियो लेखेको। अब म स्थापित हो कि नयाँ हो, म कसरी मूल्याङ्कन गर्ने, आफूलाई कसरी परिभाषित गर्ने होइन। किताबको परिचय किताबले मात्रै एउटा स्थापित गराउँदो रहेछ र परिचय दिँदो रहेछ। त्यसैले अनि किताब निकाल्नु पर्ने भयो। अनि किताब निकाल्नलाई कसैले नगरिदिएपछि, कसैले हामीले खोजेका जस्ता कथा भएनन् भने, कसैले हामी पुरानाहरूको स्थापितहरूको मात्रै गर्छौँ भने, कसैले ठिकै छ मात्रै भने, कसैले तत्परता देखाएनन् र मैले आफैले आफ्नै लगानीमा प्रकाशन गरेको हो त्यो।
होइन, अब त तपाईँसँग आइडेन्टिटी पनि भयो।
हजुर,
जस्तो सामान्य मानिसको जीवनमा चाहिँ के हुन्छ भने तपाईँको नाम राम, तपाईँको नाम हरि भने जस्तो कुरा थियो।
हो,
तर अब साहित्य क्षेत्रमा लागेको मान्छेको लागि उसको परिचय भनेको के हो भने अब मन्दिरा मात्रै होइन परिचय, कि बुधनको घडी पनि हो
हजुर, हो हो। मलाई धेरैले नि बुदनको घोडी भनेरै परिभाषित गर्छन् अथवा बोलाउँछन्, परिचित त्यसैमा नै छु म।
गर्छन्।
तर मैले एक रिक्वेस्ट चाहिँ गरेँ, मैले धेरैजनालाई सुरुमा चाहिँ पत्र पत्रिकालाई दिनु, यहाँ दिनु, लेखकलाई दिनु, समीक्षकलाई दिनु भने। म त नयाँ थिएँ होइन त्यतिखेर साहित्यिक बजारमा भनौँ न, किताबको मामलामा चाहिँ नयाँ थिएँ। अनि सबैलाई दिएँ, भए जति समीक्षकलाई मैले दुई दुई प्रति दिएको छु, भए जति मिडियालाई दिएको छु, तर कसैले पनि लेख्ने आँट गरेर लेखिँदैन, अहिलेसम्म लेखेको छैन।
अनि
चर्चा चाहिँ एकदम नभएको हो, तर यो आफैमा त्यो योग्य चिज अथवा गतिलो वस्तु त आफै पनि अटोमेटिकली त्यसको चाहिँ प्रभाव पर्दो रहेछ क्या। यो भित्रभित्रै यो जब पढ्दै गए मान्छेले अनि यसको महत्त्व अथवा गुणस्तर यसको मूल्याङ्कन गर्दै गएर आफै फैलियो। यो कसैले प्रचार प्रसार गरेको होइन। अहिले नभए एउटा किताब निकाल्दाखेरि मान्छेले साथीभाइ अथवा सिन्डिकेट हुन्छ, ग्रुप ग्रुप हुन्छ, ग्रुपिजम हुन्छ र सबैले उचालेर त्यसलाई ठुलो बनाएर प्रचार प्रसार गरेर त्यसलाई एकदमै व्यापक बनाउँछन्। र जति बजारमा हल्ला हुन्छ पछि किनेर अथवा पढ्न खोज्दाखेरि त्यसमा गुणी कमी देखिएको पनि पाइएको छ धेरै। तर मेरो चाहिँ स्वतस्फूर्त रूपमा आफै यसले आफ्नो परिचय आफैले व्यापक बनाएको हो।
होइन, असली लेखकले चाहिँ सिन्डिकेटहरूको आफै तोड्दै जान्छ क्या।
हजुर, त्यो हुँदो रहेछ भन्ने कुरा म आफैले।
त्यसैले यो सिन्डिकेट भन्ने कुरा एउटा त्यसको विषयमा खास कुरा नउठाए पनि हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर,
असल लेखकले त्यसलाई कुनै प्रचारको जरुरी हुँदैन। अनि फेरि एउटा कुरा तपाईँले भन्नुभयो नि लेखिदिनुहोस् भन्ने कुरा, समीक्षकहरूको पनि एउटा बाध्यता चाहिँ हुन्छ नि।
हुँदो रहेनछ।
फेरि कुनै किताब पढिसके पछाडि त्यो पुस्तकलाई समीक्षा लेख्छु भनेपछि त्यसको खास कुरा त बुझ्नै पर्छ कि, हल्का फुल्का पढेर हुँदैन।
होला होला, त्यो पनि हो हो हो,
अनि त्यो पूर्ण रूपले पढ्नु पर्यो, अनि त्यसमाथि आफ्नो विचार विचरण गर्नु पर्यो, अनि त्यसलाई लेख्नु पर्यो।
हजुर,
लेख्दाखेरि आफ्नो भाषा शैली सबै मिलाउन थाल्नु पर्यो, अनि लेखकमाथि अन्याय नहोस् भन्ने एउटा कुरा हुन्छ।
त्यो पनि होला। हो
अनि फेरि समीक्षकहरूको अर्को पनि के समस्या हुन्छ भने लेखकहरूले चाहिँ उसको राम्रो लेखिदियोस् भन्ने हुन्छ नि त।
हो,
तर यो जरुरी छैन कि हरेक लेखकले राम्रो लेखेको हुन्छ।
होइन, समीक्षा गर्नेले राम्रो लेख्ने कुरै होइन, आलोचना दुवै हुनुपर्छ।
अनि समीक्षकले आलोचना गर्यो भने
समालोचना, आलोचना र दुवै गुण र दोष पक्ष नै लेख्न सक्नुपर्छ। समालोचना गर्दा चाहिँ प्रशंसा दुवै हुनु, नभए त त्यो एउटै प्रशंसा गर्ने हो त स्तुति भइहाल्यो नि, उहिले उहिले राणाकालमा गरेको
समालोचना भनेको आलोचना र प्रशंसाको दुवै हो। अनि यही कुरा पनि त एकपल्ट एक दुई वर्ष अगाडि समालोचनाको विषयलाई लिएर निकै ठुलो बहस भएको थियो होइन?
उठेको थियो, भएको थियो। फेरि अर्को कुरा यस्तो पनि होला होइन, हामी लेखकहरू चाहिँ के हुन्छ भने मेरो लेखिदियोस् भन्ने हुन्छौँ, तर समालोचकहरू एक खालको उहाँहरूको आफ्नो उहाँहरूको एउटा पेसा जस्तो भइसकेको छ नि समालोचकहरू धेरैको चाहिँ।
हो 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 हो।
किनभने उहाँहरूको आफ्नो लेखन समालोचना गरे बापतै केही रकम लिएर व्यावसायिक रूपले छ, एकदम जरुरी छ।
व्यावसायिकीकरण हुन जरुरी पनि छ नि।
र त्यो व्यावसायिकरणको उसमा हामी नगएको पनि हुनसक्छ। लेखकहरूले चाहिँ सकेसम्म सित्तैमा लेखिदियोस् भन्ने अपेक्षा गरेको पनि हुनसक्छ। सायद हामीले नि, मैले पनि त्यस्तो गरेँ होला।
होइन, जस्तो जस्तो केही केही वर्ष अगाडि एकपल्ट कृष्ण धरावासीले के लेख्नु भएको थियो भने, उठेको थियो नि, जस्तो पुस्तक छपाईमा के के कुरा हुन्छ भने, जस्तो प्रुफ रिडरलाई पैसा दिनुपर्छ, अनि त्यो कम्प्युटर टाइप गर्दा पैसा दिनुपर्छ, सेटिङ गर्ने मान्छेलाई पैसा दिनुपर्छ, छाप्नेलाई पैसा दिनुपर्छ, भूमिका लेखकलाई चाहिँ चलन छैन, समीक्षकलाई त्यो पनि चलन छैन।
हो, यो उठेको थियो कुरा, उठेको थियो। पर्छ पर्छ पर्छ। अनि त्यही हो, छैन। त्यो हो रहेछ। किनभने मैले पनि एउटा कथा सङ्ग्रहको भूमिका लेख्ने मलाई अवसर आयो। अनि अघि तपाईँले उठाउनु भयो नि यौन विषयमा तपाईँ लेख्नुहुन्छ भनेर, अनि उहाँहरूले पनि मूल्याङ्कन के गर्नुभयो, उहाँहरूको कथा सङ्ग्रह यौन कथा सङ्ग्रह नै थियो होइन, सुरुमै भरे तोकेकै थियो, यौन कथा सङ्ग्रह निकालेको थियो।
ओके।
अनि मलाई चाहिँ के भनेको थियो भने महिलाहरूले नै लेखेको राम्रो हो होइन, तपाईँ लेख्नुहुन्छ यौन पनि, तपाईँले चाहिँ यस्तो भूमिका लेखिदिनुहोस्, भोलि यो मानक बनोस् अथवा रेफरेन्स भोलि कसैले खोज्दाखेरि यो भूमिका पनि खोजुन् है, यो कथाको विश्लेषण गर्दा अथवा त्यसको रिसर्च गर्दाखेरि मानक हुने गरी लेखिदिनुहोस् भन्नुभयो। अनि मैले पनि मलाई जिम्मेवार आइसकेपछि झारा टार्ने गरी लेख्ने कुरा भएन होइन, यो प्रसङ्गवश निस्केको, अब त्यो कुनै ऊ चाहिँ होइन है।
ओ
तर अब जुन अघि त्यो व्यवसायीकरणको कुरामा यो आएको, अनि मैले त्यो राम्रो बनाउने उद्देश्यले लेख्दा लेख्दा कसरी लेखेँ, मैले 15 दिनभन्दा बढी लाग्यो।
अह
यति मिहिनेत गरेँ, दिन रात नभनी रिफरेन्सहरू खोजेर एकदमै मिहिनेत गरेर लेखेँ।
ओके,
अनि राम्रो पनि भयो, पढ्ने जतिले मैले अरू अरूले नै मलाई उ गर्नुभयो, कमेन्ट गर्नुभयो, मलाई त कथाहरूभन्दा तपाईँको भूमिका पढेँ त्यो चाहिँ राम्रो लाग्यो पनि भन्ने मलाई आयो प्रतिक्रिया चाहिँ। र यो कुरा चाहिँ मलाई फिल भयो क्या त्यतिखेर, वास्तवमा यति धेरै मिहिनेत गर्नुपर्दो रहेछ लेख्दाखेरि, र केही न केही त त्यो भूमिका लेखकलाई वास्तवमा छुट्याउनु पर्ने हो रहेछ जस्तो मलाई पनि फिल भयो।
ठिक छ, त्यो राम्रो कुरा हो। तर एउटा कुरा, हिजो आज पुस्तकहरू प्रकाशन गर्दाखेरि भूमिका लेख्ने चलनहरू बिस्तारै हराउँदै गएको छ होइन, त्यो एउटा राम्रो पक्ष।
हराउँदैछ, हराउँदैछ। हजुर
फेरि अर्को कुरा के हुन्छ भने, म चाहिँ पर्सनल्ली कुनै पुस्तक पढ्नु पऱ्यो भने पहिला भूमिका पढ्दिनँ म चाहिँ, किनभने भूमिका पढिसके पछाडि त्यो भूमिका लेखकले एउटा विचार आफ्नो दिमागमा हालिदिन्छ, अनि त्यही त्यही कुरा चाहिँ पुस्तकमा खोज्न थालिन्छ।
हजुर, भूमिका पढ्दिनँ हो हो हो, त्यही भएर पनि अहिले हटेको हो यो पद्धति चाहिँ।
अनि त्यसो भएको हुनाले म चाहिँ के गर्छु भने पहिला पुस्तक पढ्छु, अनि पुस्तक पढिसकेपछि पुस्तकको बारेमा मेरो एउटा धारणा बन्छ, अनि मात्रै भूमिका पढेपछि भूमिका लेखकले सही लेखे कि लेखेनन् भनेर म त्यसरी मूल्याङ्कन गर्छु। मेरो चाहिँ तरिका हो।
त्यो एकदम असल पाठकले चाहिँ त्यसरी नै पढ्नुपर्ने हो।
त्यस्तो छ कुरा। अनि अगाडि तपाईँ अर्को सङ्ग्रह कता निकाल्ने तयारीमा हुनुहुन्छ भनेर मैले बाहिर बाहिरै सुनेको छु।
अहिले तयारीमा छु, प्रेसमै दिइसकेको छु। अब हेरौँ, मैले चाहिँ यही सालमै भनेको छु, अब उहाँहरूले के गर्नुहुन्छ।
यही सालमा? यही साल भनेको 82 अन्त वैशाखभन्दा अगाडि हुनु पर्यो।
यही साल भनेको यो 82 सालमै निस्केदेखि राम्रो भन्ने मेरो चाहिँ हो अपेक्षा।
ए वाह, राम्रो,
दिइसकेको छु।
एकदम राम्रो। अनि गजल पनि त तपाईँले एउटा सङ्ग्रह त निकाल्नु भएको छ।
निकालेको धेरै अगाडि, 76 78 77 78 कति हो, 76 कि 77मा निकालेको छु।
वाह वाह वाह। कुनै एक शेर आउँछ कुनैको? आउँदैन भने पनि त्यति जोड नगरौँ।
योभन्दा अघिको कहानी नसोध, योभन्दा अघिको कहानी नसोध, चुमेको हो फुलले निशानी नसोध, योभन्दा अघिको कहानी नसोध,
वाह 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 वाह। योभन्दा अघिको कहानी नसोध, चुमेको हो फुलले निशानी नसोध।
कहानी नसोध, चुमेको फुलले निशानी नसोध,
वाह वाह वाह।
धसेर कोखामा छुरीले अगाडि, धसेर कोखामा छुरीले अगाडि, कसैले गरेको सरानी नसोध,
खमा छुरीले अगाडि। वाह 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 वाह।
योभन्दा अघिको कहानी नसोध, चुमेको हो फुलले निशानी नसोध।
तेस्रो शेर पनि आउँछ? होइन, जोड जोड गर्नु पर्दैन, फ्याट्टा आयो भने भनिहाल्ने हो।
त्यही हो।
ल पुग्यो। त्यसैले मैले अघि सुरुमा भनेको कुरा के हो भने, पूर्वाञ्चलमा मन्दिराजीले चाहिँ गजलहरू सुनाउनुहुन्थ्यो र उहाँका गजलहरू एकदमै उत्कृष्ट हुन्थे। त्यो धार अहिले पनि उहाँले सुनाएर, तीन शेर सुनाएर त्यो प्रमाणित गर्नुभएको छ। धन्यवाद मन्दिराजी, तपाईँसँग भेट भयो। आज तपाईँको घरमा खाना खाने अवसर पनि मिल्यो। फेरि कुनै समयमा भेट भएछ भने हामी फेरि कुराकानी गर्नेछौँ।
फेरि फेरि पनि सम्झिनु होला यसरी नेपाल आउँदाखेरि। हामी त पहिलादेखि नै अब एउटै मञ्चमा एउटै फिल्डमा हिँडिरहेको मान्छे हौँ होइन।
हो,
अब अहिले चाहिँ भौगोलिक रूपमा दूरीमा भए पनि वैचारिक रूपमा
होइन, दूरी पनि अब त ग्लोबल भिलेज भयो नि।
त्यही त, तैपनि डिस्टेन्स त्यो दूरी भए तापनि अहिलेको भौगोलिक रूपमा टाढा भए पनि हामी वैचारिक रूपमा नजिकै छौँ। एकअर्काको क्रिया प्रतिक्रिया आफ्नो लेखनमा प्रतिक्रिया हामीले दिइरहेका छौँ र तपाईँको धेरै प्रतिक्रियाहरू अथवा सुझाव सल्लाहहरू पनि मैले पाइरहेको छु। यसमा चाहिँ मलाई एकदमै गौरव महसुस हुन्छ कि एकजना असल साथीहरू पनि हुनुहुन्छ है मेरो, मलाई सही सल्लाह दिने भन्ने मलाई चाहिँ एकदमै गौरव बोध हुन्छ।
हो, त भनेपछि म सही सल्लाहकार परेँ।
परे एकदमै एकदमै।
ल, धन्यवाद। यो हाम्रो अन्तर्क्रियाको भिडियो खिचिदिनु हुने मेरा प्रिय मित्र साहित्यकार, पत्रकार, लेखक पशुपति घिमिरेजीलाई धन्यवाद दिन चाहन्छु।
हजुर।